तुला राशिको लागि दोस्रो सूर्य भएको कारणले गर्दा धन सम्पत्तिमा केही रोकावट, आर्थिकमा केही बाधा व्यवधान, टाढाबाट पैसा आउन सक्ने अथवा इन्भेस्टमेन्ट गरेको पैसाहरू चाहिँ होल्ड हुन सक्ने र कहीँबाट पैसा लिएर तपाईले फेरि कारोबारमा थप्नुपर्ने यस्तो अवस्थितिहरू छ। पढाइको क्षेत्रमा तपाईलाई अलिकति अल्छी हुन सक्ने अथवा केही बाधा व्यवधानका अवस्थितिहरू आउन सक्ने हुन्छ, तर धेरै कोसिस गरेर पढ्नुभयो भने यो तपाईको लागि राम्रो हुनेछ। देश विदेशको यात्राको अवस्थिति बिल्कुल राम्रो छ। तपाईको कुल कुटुम्ब सम्बन्ध इष्टमित्रको क्षेत्रमा केही बाधा व्यवधान हुन सक्ने हुन्छ। तपाईको सम्बन्ध अगाडि बढ्ने रोकिने, अगाडि बढ्ने रोकिने यस्तो हुन सक्ने समय पनि हो मंसिर महिना। मंसिर महिना सबै तपाईको सफलताको फलै फल दिनको लागि आएको महिना त होइन, तर केही कुरामा तपाईको लागि शुभ पनि देखिन्छ। स्वास्थ्यको लागि तपाईको लागि शुभै छ। केही सामाजिक हिसाबमा कुनै काम गर्नु पर्यो, बोल्नु पर्यो, समाजमा अगाडि आउनु पर्यो, लिडिङ गर्नु पर्यो भने यसको लागि पनि तपाईको लागि राम्रै देखिन्छ। र गरेको काम, करियर, उन्नति, प्रगति यो सबै क्षेत्रमा तपाईले चाहिँ राम्रै कुरा हासिल गर्न सक्नुहुन्छ। तपाईमा समस्या छ मैले यो भन्दिनँ, तर तपाईभित्र भएको समस्या कहिलेकाहीँ बाहिर देखिन्छ, यसले चाहिँ कुनै विकराल रूप लिन्छ र त्यो बाणीको माध्यमबाट बाहिर निस्कन सक्ने हुन्छ। यसले गर्दा कहिलेकाहीँ सानोतिनो समस्याहरू आउन सक्छन्। यो समस्यालाई समस्या नमानिकन अगाडि बढ्नुहोस्, हर कुरा तपाईको लागि राम्रो देखिन्छ। जम्मा एजुकेसनको कुरा हो, स्वास्थ्यको कुरा हो, कर्म, भाग्य, धन सम्पत्तिका कुराहरू हुन्, घर परिवारका सम्बन्धका कुराहरू हुन्, यी सबै कुराहरू साधारण हिसाबमा तपाईले मिठो बोलेर अगाडि लिएर जान सक्नुहुनेछ। यहाँ खासै ठुलो त्यत्रो परिवर्तन गर्नुपर्ने कुरा केही पनि छैन। समय शुभ छ।